अहिले त युवाहरू मात्रै 1 करोड युवाहरू देशभित्रै छन्। अहिले पनि तेलको उत्खनन गर्दैछौँ हामी, फलामहरूका खानीहरू उत्खनन गर्दैछौँ, अरू खानीहरूको पनि उत्खनन गर्दैछौँ। हामी अनेक हिसाबले आत्मनिर्भर हुन सक्छौँ। त्यसकारण यो देश समृद्ध हुन सक्दछ। अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव डाहले जल्ने, प्रगति गर्ने होइन। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। आफ्नो पसिनाको कमाइभन्दा हाटहुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने। अहिले नेपालका 20-22 लाख युवाहरू झन्डै विदेशमा गएर विदेशका बाटा पनि बनाइदिएका छन्, पुल पनि बनाइदिएका छन्, घर पनि बनाइदिएका छन्, सबै कुरा गरेर दुनियाँलाई विकास दिइरहेका छन् नेपाली युवाहरूले भने आफ्नै देश विकास गर्न नसक्ने कुरा होइन।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ सायर भनेको होइन नि, फेरि सायरी भनेको होइन। आज तपाईहरूले यस फिनिक्स इन्सपिरेसनमा यस प्रकारको अत्यन्तै स्नेहमय, अत्यन्तै आत्मीय, अत्यन्तै ज्ञानवर्धक, शिक्षावर्धक यस्तो कार्यक्रम र देशभक्तिपूर्ण कार्यक्रम त्यस्तो आयोजना गर्नुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मान्छेहरू प्राय सजिलो बाटो हिँड्न खोज्छन्, पुरानै बाटो हिँड्न खोज्छन्। त्यसमा पनि सजिलो बाटो भनेको नयाँ कुनै रचना गर्ने बाटो हुँदैन। सजिलो भनेको धेरै सप्रिने पनि हुँदैन, धेरै मेहनत गर्ने पनि हुँदैन। सजिलो जीवन बिताउने कि अलिक मेहनती जीवन बिताउने? मेहनती जीवन बितायो भने हरेक क्षेत्रमा सफल हुन्छ। सजिलो जीवन बितायो, आरामको जिन्दगी बितायो भने सफलता प्राप्त गर्न कठिन हुन्छ। त्यस्तै हो। मान्छेहरू अझ सजिलोको नाउँमा बतासिएका काम कुराहरू गर्न रुचाउँछन्। बाहिर यसो दुई चार सामाजिक सञ्जालमा कराउने, चिच्याउने, भट्ट्याउनेहरू सुन्दा लाग्छ कि देश नै अब कसैले माया नगर्ने भइसक्यो, देशलाई कसैले माया गर्दैन जस्तो। म यहाँ आउँदा मैले देखेँ, साना बालबच्चादेखि, साना बालबालिकादेखि लिएर सबैको हातमा राष्ट्रिय झन्डा छ। यो ठुलो गौरवको कुरा हो। हात हातमा राष्ट्रिय झन्डा छ, देश प्यारो छ। हातमा झन्डा छ को अर्थ मुटुमा झन्डा छ, मुटुमा देश छ। वर्ड्सवर्थ, कवि वर्ड्सवर्थले लेख्या होला सायद प्याट्रियोटिजम भन्ने कविता। त्यसमा जो देशभक्त छैन त्यो अर्थहीन जीवन बाँचेको हुन्छ र उसको दोहोरो मृत्यु भएको हुन्छ। अरू एकपल्ट मर्छन्, ऊ दुईपल्ट मर्छ। देशभक्ति जति बेला सिद्धियो त्यति बेलै एकपल्ट मरिसकेका हुन्छ। त्यो जिउँदो जस्तो देखिए पनि मरिसकेका हुन्छ। अर्कोपल्ट साँच्चैको मर्दाखेरि अर्कोपल्ट मर्छ, दुईपल्ट मर्छ भनेर कवि वर्ड्सवर्थको जस्तो लाग्छ मलाई, अरू साथीहरूलाई सम्झना होला।
यो सयौं वर्ष पुरानो कविता हो। देश धेरै महत्त्वपूर्ण कुरा हो र हाम्रो देश यस्तो एउटा गौरवपूर्ण इतिहास बोकेको देश हो। हाम्रा पुर्खा त्यस्तो गौरवपूर्ण इतिहास बनाउने, गौरव गाथा कायम गर्ने, दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा, अरूद्वारा पराधीनता स्वीकार्दा, पराधीनताको जाँतो मुनि पिसिँदा, पराधीनताको बुटले कुल्चिँदा अरू देशले सहे होलान्, तर हाम्रो देशले सहेन, किनभने हाम्रा पुर्खाले सहन मानेनन्। अर्थात् नेपाली भूमि र नेपाली भूमिका सन्तानले पराधीनता कहिले पनि स्वीकार्दैनन्, जहिले पनि स्वाधीनता र स्वाभिमानको झन्डा माथि उठाउँछन्, जसरी हाम्रा बालबालिकाहरूले उठाएका छन्, हरेकले तपाईँहरूले उठाउनु भएको छ। यो नेपालीपन हो, नेपाली मन हो, नेपाली विशेषता हो, नेपाली इतिहास हो, नेपाली गौरव हो जो तपाईँहरूले उठाउनु भएको छ। यसलाई कहिले पनि नछोड्नुहोला, कुनै बहकावमा नपरिकन छोड्नुहोला। यो देशमा कुनै अवसर छैन, कुनै चान्स छैन, कुनै सम्भावना छैन भनेर हिँड्नेहरू ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो। एक भागमा अस्ताउँछ, अर्को भागमा लागिराखेका हुन्छ, किनभने विश्वव्यापी ग्लोबल्ली साम्राज्य थियो। तर नेपाली बहादुरहरू त्योसँग लडेर दुनियाँमा घाम नअस्ताउने गरी साम्राज्य कायम गरेर दुनियाँलाई उपनिवेश बनाएर हिँडेको ब्रिटिस सरकारलाई, त्यसलाई नेपालीहरूले नेपाल कब्जा गर्न दिएनन्। अमरसिंह थापाले भनेको थिए, म सिनो खाने कुकुरको बच्चा होइन, यस्ता धम्की पत्रहरू नपठाउनु, जिउँदो बाघ हुँ, जिउँदो बाघ, हामी झुक्दैनौँ, यो नेपाली हो, तिम्रो हाकिमलाई भनिदेऊ भनेर अङ्ग्रेजका दूतलाई सुनाएर पठाएका थिए र नभन्दै त्यसै गरी लडेका पनि थिए र यो देशको स्वाभिमान बचेको थियो। हामी त्यस्ता पुर्खाका सन्तान हौँ। अर्को कुरो म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बताउन चाहन्छु, यस विश्वमा ज्ञान भन्ने कुराको सुरुवात यहीँबाट भएको थियो। यो विश्वको, यस पृथ्वीको यसै भूभागबाट ज्ञान भन्ने कुराको सुरुवात भएको थियो। शिक्षा, गुरु, चेला, यी शब्द, यी अवधारणा यहीँबाट सुरु भएको थियो। टिचर्स एन्ड स्टुडेन्ट्स यहीँबाट सुरु भएको थियो। यसै त हरेक ठाउँबाट घर घरबाट सुरु हुन्छ, आमाबाट बच्चालाई सुरु हुन्छ ज्ञानको शिक्षा दीक्षा दिने काम, आफ्नो तरहको आफ्नो तरिकाको हुन्छ, तर त्यसलाई अनुभूति र अनुभवका आधारमा बताइएको हुन्छ। त्यसलाई ज्ञानको रूपमा धेरै सङ्गठित गरिएको हुँदैन। जब अनुभूतिहरू अनुभवहरूको रूपमा सङ्गठित हुन्छन् र अनुभवहरूलाई प्रयोग परीक्षा गरेर सिद्ध भएपछि तिनलाई ज्ञानको रूपमा लगिन्छ अनि त्यो सङ्गठित ज्ञान हुन्छ, त्यो सिद्ध ज्ञान हुन्छ, प्रमाण सिद्ध ज्ञान हुन्छ, प्रमाणहरूले पुष्टि गरेको ज्ञान हुन्छ, अनेक अनुभवहरूले सम्पुष्ट गरेको ज्ञान हुन्छ अनि त्यो हस्तान्तरण गरिन्छ। यसै धरतीमा ज्ञानको हस्तान्तरण पहिलोपल्ट भएको थियो। योग यसै धरतीमा सुरु भएको थियो। यसै धरतीमा शिवले आफ्ना 7 जना शिष्यहरूलाई अगाडि राखेर, सप्तऋषिलाई अगाडि राखेर शिक्षा दीक्षा दिएर गुरु र विद्यार्थी, गुरु र शिक्षक र शिष्य के अरे विद्यार्थी, शिष्य, शिक्षक, यो कुराको प्रारम्भ भएको थियो। योगको शिक्षा त्यसै बेला सुरु भएको थियो शिवबाट। यसरी यो भूभाग यो ज्ञान भूमि हो। ज्ञान प्राप्त गर्न, ज्ञानलाई व्यवस्थित गर्न अलिकति चिन्तन गर्नुपर्दछ। त्यसकारण यो ध्यान भूमि हो। कुनै चिज प्राप्त गर्नु छ भने तपस्या गर्नुपर्दछ। तपस्या आँखा चिम्लेर पलेटी कसेर अथवा अरू ढङ्गले मात्रै हुने होइन। एकाग्र भएर कुनै काममा लागिन्छ भने त्यो तपस्या हो, त्यसलाई तपस्या भन्छ। तपाईँको तपस्या के छ भन्दा परीक्षामा राम्रो अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरूको त्यही हुन्छ। शिक्षकहरूको तपस्या के हुन्छ भने आफ्ना विद्यार्थीहरू एक से एक ब्रिलियन्ट जन्म्युन्, राम्रो हुन्, शिक्षकहरूको त्यो हुन्छ। अभिभावकहरूको के हुन्छ, आफ्ना सन्तान 101 हुन्। र हरेक विद्यार्थीको तपस्या उत्कृष्ट नतिजा प्राप्त गर्न सकौँ र आफ्नो पृथक पहिचान बनाउन सकौँ र नयाँ नयाँ कृतिमान कायम गर्दै जान सकौँ। यस्तो खालको चाहिँ नि। र एउटा किसानको तपस्या के हुन्छ भने प्रशस्त अन्न उब्जाउँ, परिवार पालौँ, सम्पन्नतातर्फ जाउँ। उद्यमीको के हुन्छ, राम्रो उद्योग चलाउँ, राम्ररी सफलता प्राप्त गरौँ। व्यापारीको पनि त्यही हो, अरूको पनि त्यही हो। त्यसकारण लगातार एउटै काममा सफलता प्राप्तिको निम्ति लागिन्छ, श्रेष्ठता प्राप्तिको निम्ति लागिन्छ, त्यसलाई तपस्या भन्छ। यो तप हो। यो हाम्रा पुर्खाहरू तप गर्थे, तपस्या गर्थे। तप दुई हिसाबले, एउटा ध्यान हिसाबले पनि गरिन्छ, अर्को तपस्या कर्मको हिसाबले, ध्यान योगको हिसाबले, कर्म योगको हिसाबले, अनेक हिसाबले त्यसमा गरिन्छ तपस्या। यो तपभूमि पनि हो। यहाँका मानिसहरू ज्ञान सिर्जना गर्ने, ज्ञानको प्रकाश छर्ने, त्यसो भएर यहाँका मान्छेहरूलाई देव भन्ने गरियो, देवदेवी। यहाँका मान्छेलाई देवदेवी भन्ने गरेको हुनाले यस भूमिलाई देवभूमि भन्ने गरियो। मैले यो कुरा किन भनेको भने यो गौरव हामीसँग छ। हामी देवदेवीहरूका, देवता र देवीहरूका सन्तान हौँ। देवता र देवी कसरी भए भन्दा उत्कृष्ट मानिस जो हुन्छ त्यो देवता हुन्छ। गौतम बुद्ध, लर्ड बुद्ध कसरी भए? किनभने उनी उत्कृष्ट थिए, उत्कृष्ट मानव जातिका लागि, विकासका लागि उनले राम्रो सन्देश दिएका थिए। विश्वमा शान्ति छाउनुपर्छ भनेर राम्रो सन्देश दिएका थिए। अहिले 2600 वर्षपछि पनि उनका उपदेशहरू पुराना भएका छैनन्। एउटा तथ्य के छ भने डिस्टेन्स यस्तो कुरा हो, डिस्टेन्सले, दूरीले हरेक चिजलाई कमजोर गर्दछ, कमजोर गर्दछ। एउटा म्याग्नेटलाई, म्याग्नेट छ, त्यसलाई फलाम त्यसको छेउमा राखिदियो भने त्यसले तान्छ, अलिक टाढा लग्यो भने कम तान्छ, अलिक टाढा लग्यो भने कम तान्छ। धेरै डिस्टेन्स भएपछि दुनियाँमा कति म्याग्नेट छ, कति फलाम छ, तर त्यो नजिकै नआइकन तान्न सक्दैन। डिस्टेन्सले म्याग्नेटको म्याग्नेटिजमलाई कमजोर बनाइदिन्छ। हामी यहाँबाट उड्ने बित्तिकै प्लेन देख्छौँ नि, एकछिनसम्म हेरौँ त त्यो डिस्टेन्समा पुगेपछि क्लियर स्काई छ, आकाश सफा छ, तर पनि अलिकति टाढा पुगिसकेपछि हामी त्यो प्लेन देख्न छोड्छौँ। यो डिस्टेन्स हो जसले दूरीले कमजोर गर्दछ। आजको कुरा हामी सम्झिराखेका छौँ। अब 10 वर्षपछि यस विद्यालयमा आजको दिन हामी भेला भएको कुरा कतिलाई सम्झना हुन्छ, कतिलाई सम्झना हुँदैन। किनभने डिस्टेन्स भनेको एउटा हरेक चिजलाई डाइल्युट गर्दै जाने चिज हो र अन्तिममा चाहिँ त्यसले किल गर्छ। डिस्टेन्सले हरेक चिजलाई अन्त्य गरिदिन्छ।
तपाईँले आवाज सुन्नुहुन्छ, मैले यहाँ बोलेको तपाईँहरू सुनिराख्नु भएको छ, अलिक परकोले सुनेको छैन, किनभने डिस्टेन्सको कारणले। नजिकै बस्नेले जसरी सुन्नुभएको छ पछाडिकोले अलिक कम सुन्नुभएको छ, किनभने डिस्टेन्सको कारणले। मैले अस्ति एउटा आर्टिकलमा लेखेको थिएँ, जत्रो चिज छ त्यो वस्तुलाई हामी त्यस्तै त्यत्रै चाहिँ कहिले पनि देख्दैनौँ, त्यो डिस्टेन्सले अलिकति घटाइसकेका हुन्छ। मैले मेरो अगाडि बसेको मान्छेहरूलाई जत्रो देखेको छु, जत्रो साइजमा देखेको छु, त्यो यथार्थभन्दा सानो देखेको छु, किन यति नै डिस्टेन्सले पनि अलिकति घटाइदिया हुन्छ। अलिक पर गयो भने अझ सानो देख्छु, अझ पर गयो भने अझ सानो देख्छु। तपाईँले हेर्नुभएको होला, अलिक अर्को घरको छतबाट हेर्नुभयो भने तलको मान्छे सानो देखिन्छ, किनभने डिस्टेन्सले। यो फोटो छ, यो नजिकैबाट ठुलो देखिन्छ, टाढा गरेर हेर्नुभयो भने देखिँदैन, त्यो हराउँछ। डिस्टेन्स यस्तो चिज हो। तर गौतम बुद्धलाई किन यो डिस्टेन्सले केही पनि गर्न सकेन? 2600 वर्षको डिस्टेन्सले, टाइम डिस्टेन्सले, यो त 2600 वर्षको टाइम डिस्टेन्सले बुद्धका विचारहरूलाई किन समाप्त गर्न सकेन भने बुद्धका विचारहरू, ती शिक्षाहरू यति बलवान छन् कि टाइम डिस्टेन्सले पनि त्यसलाई कमजोर अहिलेसम्म गर्न सकेन र तिनलाई समाप्त पार्न पनि सकेन। यो फेरि पनि डिस्टेन्सको थ्योरी, कुनै समय कुनै दिन आउनेछ, आज हामीले देखेका, जानेका, सुनेका हरेक चिजको अन्त्य हुनेछ। यतापट्टि यो फिलोसफिकल कुरातिर नजाउँ, मैले कति मात्रै भन्न खोजेको भने डिस्टेन्सले हरेक चिजलाई कमजोर पार्दै लगेर अन्त्य गर्छ, तर बुद्धका विचारहरूलाई 2600 वर्षको टाइम डिस्टेन्सले पनि कमजोर गर्न सकेन, अथवा they are so strong and powerful. जो समयको क्यारेक्टर हो डाइल्युट गर्ने, त्यसलाई डाइल्युसन गर्दै लाने र कमजोर पार्दै लगेर अन्त्य गर्ने, त्यो गर्न सकिरहेका छैन अथवा त्यति मजबुत छन्। शिवका विचारलाई किन समाप्त पार्न सकिरहेका छैन? अरू विचारहरूलाई किन समाप्त पार्न सकिरहेका छैन? तिनीहरू धेरै महत्त्वपूर्ण छन्। र हाम्रा पूर्वजहरूले ज्ञानका विभिन्न श्रृङ्खलामा, विज्ञानका विभिन्न श्रृङ्खलामा, प्रविधि विकासको विभिन्न श्रृङ्खलामा, प्रविधि आज मात्रै विकास भएको होइन, आज नयाँ ढङ्गले प्रविधि विकास भयो। अब हामीले 50 वर्षपछि गएर आजको प्रविधिको विकासलाई, आजको विज्ञानको विकासलाई अबको 50 वर्षपछि गएर हेऱ्यौँ भने, किन हाम्रो भाइ बहिनीहरू धेरै बाँच्नु छ, धेरै बाँच्छन्, आजको विज्ञान प्रविधि र अबको 50 वर्षपछिको विज्ञान प्रविधि उनीहरूले आफै महसुस गर्नेछन्, आजको विकास भएको विज्ञान प्रविधि is nothing, केही होइन। 50 वर्षपछि यस्तो धेरै विज्ञान र प्रविधिको विकास हुनेछ जसमा यो त हामी त कति प्रारम्भिक अवस्थामा रहेछौँ भन्ने मैले आफ्नै जीवनमा देखेको छु। मेरो आफ्नै जीवनमा एउटा रेडियो मात्रै थियो, रेडियो पनि रेयरली पाइन्थ्यो, कहाँ कहाँ कहिले कहिले कुनै कुनै यसो हुने खाने मान्छेहरूका रेडियो हुन्थ्यो, नत्र भने रेडियो पाइँदैन थियो। हामी कल्पना गर्थ्यौँ यो रेडियोमा आवाज आए जस्तै कुरा पनि गर्थ्यौँ बच्चा हुँदा। कुनै समय मान्छेको चेहरा समेत, बोल्ने मान्छे समेत देखिने हो कि, यो प्रविधि विकास होला कि। अलिक पछि हामीले थाहा पाउँदा त अस्ति विकास भइसकेको रहेछ त्यो कुरा। अब आज हामी एआईको समयमा छौँ र एआईको समय कम्प्युटर इन्जिनियरिङ यस्तो अवस्थामा पुगेको छ केही समयभित्रै। यो 1950s एराउन्डको कुरा हो, 50तिरबाट सुरु भएको भने हुन्छ। टेलिभिजनको सुरु भएको 1921सम्म टेलिभिजनको परिकल्पना पनि थिएन।
1921मा टेलिभिजन जस्तो कुराको अलिकति परिकल्पना गर्न खोजे पनि 29सम्म त्यसको बारेमा खोज तलास गर्दै रिसर्च गर्दै जाँदा पनि केही पत्ता लागेको थिएन। 29बाट टेलिभिजन पत्ता लाग्यो र पहिलोपल्ट 1949मा अमेरिकी राष्ट्रपतिले मैले नाम बिर्सेँ जस्तो लाग्यो, अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ प्रसारण गर्ने कुराको उद्घाटन गरेका थिए। फुटबल खेल थियो, त्यसको लाइभ प्रसारण रुजवेल्ट, अमेरिकन प्रेसिडेन्ट रुजवेल्टले लाइभ प्रसारण गराएका थिए र त्यति बेला उनले भनेका थिए, अब हामी एउटा नयाँ विश्वमा प्रवेश गरेका छौँ। यस घटनाबाट नयाँ विश्वमा प्रवेश गरेका छौँ। नभन्दै त्यस यता नयाँ विश्वमै हामी प्रवेश गऱ्यौँ विज्ञान प्रविधिको क्षेत्रमा असाधारण ढङ्गले। अर्थात् विकासको क्रम यसरी बढेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हिजोको हाम्रो इतिहास गौरवपूर्ण छ। अलिकति समय कोलोनियल एरामा हामी पछाडि पर्यौँ, अब हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सबै कुरा, सबै टेक्नोलोजी एभाइलेबल छ आज। स्पेस टेक्नोलोजी होस् कि एआई टेक्नोलोजी होस् कि अरू टेक्नोलोजी होस् कि, यसरी एभाइलेबल छ। आज हाम्रा 9-10मा पढ्ने विद्यार्थीहरूले साइन्सका जुन डेमोहरू गर्छन्, आश्चर्य लाग्दा डेमोहरू गर्छन्। 11-12का विद्यार्थीहरू स्पेस साइन्समा उनीहरू साना साना रकेटहरू छोड्छन्, अन्तरिक्षमा हामी सेटेलाइट पठाउन सक्छौँ भन्छन्। त्यस सम्बन्धमा उनीहरू अध्ययन गरिरहेका छन्। टेक्नोलोजी एभाइलेबल छ उनीहरूलाई, फर्मुला उनीहरूलाई थाहा छ, त्यस कारण उनीहरू ती चिजहरू गर्न सक्छन्। हामी पछाडि पर्नुपर्ने कुनै पनि कारण छैन। हामीले आत्मविश्वास राख्नुपर्दछ। हामी पौरखी पहिले त दुनियाँमा ज्ञान प्राप्त गर्ने, विस्तार गर्ने, रिसर्च गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने, औषधि पत्ता लगाउने, सर्जरी पत्ता लगाउने, यो सबै कुरा अन्तरिक्षको तारा ग्रहहरू गर्ने हाम्रा पुर्खाले मात्रै गर्थे यस धरतीमा, अरू कसैले सक्दैन थियो, हाम्रा पुर्खाले मात्रै गर्थे। आज दुनियाँमा त्यो छरिसक्यो, ज्ञान पर्याप्त गइसक्यो, अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, हामीले आत्मविश्वास राख्न पर्दछ। र म देशको प्रधानमन्त्रीको हैसियतले नानी बाबुहरूलाई भन्न चाहन्छु कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी यस्तो चिज हो, यहाँ हामी देख्छौँ त्यहाँनिर एउटा बिरुवा छ, यहाँनिर अर्को बिरुवा छ। त्यो बिरुवा किन त्यस्तो अल्गो भयो, यिनीहरू त्यस्तो अल्गो किन हुँदैन? यसको सानो बिउ हुन्छ नि, त्यसले आफ्नो पुर्खा सम्झिराखेका हुन्छ। पुर्खाको हाइट कत्रो थियो, पुर्खाका पात कस्ता थिए, पुर्खा कसरी फुल्थ्यो, त्यसको रङ कस्तो हुन्थ्यो, सबै त्यसले सम्झेको हुन्छ र लिएर बसेको हुन्छ। अनि त्यो सानो बिउ जब उम्रिन्छ, उम्रिने बित्तिकै त्यो आफू चाहिँ सडिसक्छ, सबै कुरा त्यो उम्रिएको सानो टुसोमा छोडेर जान्छ उसले। मेमोरी, हेर है बाबु, तेरा पुर्खाको हाइट यत्रो, रङ यत्रो, यस्तो बास्ना यस्तो, रङ यस्तो भनेर। अर्कोलाई पनि त्यो स्याउको जस्तो बिरुवा, त्यसलाई पनि उसको बिउले त्यो छोडेर गएको हुन्छ मेमोरी, जेनेटिक मेमोरी भनेको थियो। एउटा लहरो होस् कि एउटा ठुलो रुख होस् कि एउटा सानो रुख होस् कि, यी सबै फुलहरू उस्तै उस्तै फुलिराखेका छन्, किनभने ती एउटै जिनबाट आएका हुन्। यसलाई परिवर्तन गर्न, अलिकति परिवर्तन गर्न अब कल्चर गरेर सकिन्छ। कल्चर गर्ने भनेको त्यसको मौलिकतामा अर्को चिज मिसाउने हो, अर्को जिनको मेमोरी मिसाइदिने हो, त्यसमा कन्फ्युज गर्ने हो त्यसलाई। म यस्तो थिएँ कि यस्तो थिएँ भनेर। आँपलाई यत्रो आँपलाई यत्रो फलाउन सकिन्छ, त्यसमा फर्सीको मिसाइदियो भने त्यो उसलाई कन्फ्युज हुन्छ कि आफ्नो साइज कत्रो थियो, त्यो पुर्खाको साइज अर्को कल्चरको कारणले त्यो बिर्सिन्छ, उसले कन्फ्युज हुन्छ। हामीहरूमा कुनै कन्फ्युजन छैन, हाम्रो कुनै कल्चर हुँदैन। Human beings are human beings. हामी आफ्नो मेमोरी सम्झेर आएका छौँ, हाम्रो जेनेटिक मेमोरी सम्झेर आएका छौँ र त्यसले हामीलाई ठुलो मद्दत गरेको छ to be brilliant, to be genius, to be a talent. Genetic मेमोरीले असाधारण योगदान गरेको छ। त्यसकारण हामी कोही भन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन, अगाडि बढ्नुपर्ने, अगाडि हुन सक्ने सम्भावनाका थुप्रै कारणहरू छन्। जेनेटिक, हिस्टोरिकल कारणहरू, डिएनएका कारणहरू छन्। त्यसकारण हाम्रो भाइ बहिनीहरूले, हाम्रो बालबालिकाहरूले सम्झिनु पर्ने कुरा के हो भने हामी गर्न सक्छौँ, अरूभन्दा अगाडि जान सक्छौँ, अरूभन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन। अहिले हाम्रो जुन सरदर हाइट छ, नेक्स्ट जेनेरेसनमा त्यो हाइट हामी बढाइसक्छौँ, केही अल्गो भइसक्छ हाम्रो हाइट। त्यसकारण आमबाउभन्दा प्राय छोराछोरीहरू अल्गा छन् अहिले। अहिलेको कन्सियसनेस र त्यहाँ थुप्रै कुराहरूको सम्मिश्रण छ। कमिङ जेनेरेसन अझ हेल्दी र हाइटवाला हुनेछ। समस्याहरू छन्, तिनको हामी समाधान गर्छौँ। विकासले, आधुनिकताले पनि केही समस्याहरू ल्याएको छ, नराम्रा कुराहरू पनि ल्याएको छ। एआईले ठुलो कन्ट्रिब्युसन गरेको छ, तर एआईले नराम्रा कुरा पनि त ल्याएको छ नि। त्यसका नराम्रा पक्षहरूबाट, त्यसको मिसयुज हुनबाट, त्यसका मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता कुराहरूबाट बच्न जरुरी छ। त्यस्तै डेभलपमेन्टले पेस्टिसाइड बनाइदिएको छ, केमिकल फर्टिलाइजर बनाइदिएको छ, ती कुराहरू पोइजनस छन्, त्यसले हाम्रो स्वास्थ्यलाई बिगारेको छ। ती कुराहरूबाट हामी जोगिनु पर्दछ आगामी दिनहरूमा। जे होस्, हामी यस्ता कुराहरूबाट जोगिँदै आगामी जेनेरेसनलाई अझ सुस्वस्थ निरोगी नेपाल हामीले भनेका छौँ, हामी साँच्चै निरोगी नेपाल बनाउन सक्दछौँ। सरकारको ध्यान त्यसमा छ। म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा सजग गराउन दुईटा कुरा भन्न चाहन्छु। अब एउटा, तपाईँहरू कहिल्यै पनि गलत सङ्गतमा पर्दै नपर्नुहोस्। गलत सङ्गत बहुत खतरनाक चिज हो, बहुत खतरनाक चिज। एउटा राम्रो सङ्गतमा पर्नुभयो, तपाईँले राम्रो उपलब्धि, राम्रो आनीबानी, राम्रो व्यवहार, राम्रो अभ्यास, राम्रो आचरण र तपाईँ एउटा असल मान्छे भएर, सक्षम मान्छे भएर, सफल व्यक्तित्व भएर निस्किनुहुन्छ राम्रोको सङ्गत पर्यो भने। गलतको सङ्गत पर्यो भने जे पनि हुन सक्छ, जिन्दगी बर्बाद हुन सक्छ, ड्रगिस्ट हुन सक्दछ, ड्रङ्कार्ड हुन सक्दछ, हुलिगन हुन सक्दछ। एउटा अर्कालाई दुःख दिने मात्रै चिन्तन भएको, कसरी त्यसलाई दुःख दिने होला, सधैँ नराम्रो कुरा मात्रै सोच्ने प्रवृत्ति भएको, नकारात्मक कुरा मात्रै सोच्ने, अर्कालाई दुःख कसरी दिने, अर्काको ईर्ष्या, अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव, डाहले जल्ने, प्रगति गर्ने होइन। यस्तो प्रवृत्ति अथवा अमानवीय खालका प्रवृत्ति, आफ्नो पसिनाको कमाइभन्दा हाटहुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छ। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। पहिले हामीले छुट्याउनुपर्छ, यो मह जम्मा गर्ने हो कि कीटाणु जम्मा गर्ने, मह दिने चिज हो कि रोग बाँड्ने चिज हो भनेर छुट्याउनुपर्छ। मौरीले औषधिमय मह दिन्छ, झिँगाले अनेक प्रकारका रोग त्यो भनेर साध्य छैन, के दिन्छ के दिँदैन। हैजा पनि दिन सक्छ, अर्को दिन सक्छ, अर्को दिन सक्छ, अनेक प्रकारका रोग दिन सक्छ। त्यसकारण यी रोगका वितरण फ्लाइजसँग सङ्गत गर्ने र त्यसका पछाडि लाग्ने गर्नु हुँदैन। फोहोरकै ढुङ्गामा पुगिन्छ र आफू पनि अनेक प्रकारका ब्याक्टेरियाका वितरक भइन्छ, खराब ब्याड ब्याक्टेरियाका वितरक भइन्छ। त्यसकारण राम्रो सङ्गत जहिले पनि सङ्गत गर्दा राम्रो सङ्गत गरौँ। अहिले म के गरिराखेको छु, जहिले पनि काम गर्ने बेला त्यस कुरालाई ध्यान दिउँ। म ठिक काम त गरिराखेको छु, यदि ठिक काम गर्दै छैन भने तुरुन्त छोड्नुहोस्। हरेक काम गरेका बेला आफैलाई सोध्नुहोस्, म ठिक काम त गर्दैछु यति बेला, मैले ठिक काम गरिराखेको हो कि होइन त्यो सोध्नुहोस्। ठिक काम गरिराखेको छैन भने छोड्नुहोस्, ठिक काम गरिराखिनु भएको छ भने निरन्तरता दिनुहोस्। अहिले मैले गर्ने काम यही हो कि होइन, अहिले मैले यो काम गर्न हुन्छ कि हुँदैन। हरेकको जिन्दगीको समय साना साना पलहरू मिलेर जिन्दगी बन्छ। जिन्दगी अनन्त बाँचिने होइन। त्यसकारण हाम्रो जीवनको समय अत्यन्तै मूल्यवान छ। हरेक समय मूल्यवान छ। एसई अब अहिले मैले दिएर हुँदैन, उहिल्यै दिनु पर्थ्यो। राम्रो नतिजा ल्याउने हो भने उहिल्यै पढ्नु पर्थ्यो। यति बेर मैले अब पढ्छु र राम्रो नतिजा ल्याउँछु भन्नु हुँदैन। जहाँ पनि अहिले मैले देखाउने उसै बेलाको त्यही बच्चा हुँदाको सर्टिफिकेट हो। ब्याचलरको सर्टिफिकेट अहिलेको म बनाउन सक्दिनँ, उसै बेला जे सर्टिफिकेट प्राप्त भएको थियो त्यही हुने। मास्टर्सको त्यही हो, जे जस्तो थियो। त्यसकारण हामीले अहिले नै खास गरी किशोरावस्था, युवावस्था हाम्रो वास्तवमा जीवनलाई आकार दिने, सेप दिने समय हो। कस्तो सेपमा हामी जिन्दगीलाई ढाल्छौँ। अरूको कुराको पछाडि भन्दा विद्यार्थीहरूले आफैले पनि कमसेकम आफ्नो चोइसको विधा के हो, त्यो चोइसको विधा त्यो छान्नुहोस्। यदि विधा मिलेन भने सबै मान्छे हरेक विषयमा ट्यालेन्ट हुन्छ भन्न सकिँदैन, ट्यालेन्ट सिका पाटो हुन्छ। एउटै मान्छे खेलाडी त हो नि भनेर किन क्रिकेटमा राम्रो छ भने फुटबलमा किन राम्रो हुँदैन भनेर, फुटबलमा राम्रो छ भने बास्केटबलमा किन हुँदैन भनेर हुँदैन। राम्रो क्रिकेटर छ, राम्रो फुटबलर छ, तर चेस त कुनै गाह्रो कुरा छैन नि, टेबलमा राखेर यसो सार्ने मात्रै हो। तर क्रिकेटमा वाइ वाइ कमाउने मान्छे चेसमा गयो भने फुटबलमा त्यत्रो दौड्नुपर्छ, बास्केटबलमा त्यत्रो दौड्नुपर्छ, मेहनत गर्नुपर्छ, तर चेसमा पर्दैन, तर चेस चाहिँ सक्दैन उसले। त्यसकारण हरेक मान्छे हरेक चिजमा ट्यालेन्ट उत्तिकै हुन्छ भन्ने कुरा छैन। त्यसकारण आफ्नो ट्यालेन्ट चाहिँ केमा छ त्यो कुरा फाइन्ड आउट गर्नुहोस्। विषयको छनौट उपयुक्त हुनुपर्दछ, अनि अपर्च्युनिटीको कुरा आउँछ। अपर्च्युनिटी पर्याप्त छ, तर गलत ठाउँमा अपर्च्युनिटी पर्यो जो तपाईँको विषयसँग मिल्दैन, तपाईँको ट्यालेन्सीसँग मिल्दैन, तपाईँको पोटेन्सियलसँग मिल्दैन। सबै कुरामा पोटेन्सियल हुँदैन। त्यसो भएर हाम्रा भाइ बहिनीहरूले यी पक्षहरूमा ध्यान दिनेछन् भन्ने मैले ठानेको छु। अब म धेरै समय लिन्न, काफी भइसक्यो। मैले खालि केही पोइन्ट्स मात्रै भाइ बहिनीहरूका लागि भनेको हुँ। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।